अर्को सम्पाङ मुर्दाबाद, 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 मुर्दाबाद। गिरी चल्दैन, असंवैधानिक कामको बिल पास हुँदैन, हुँदैन, हुँदैन। अर्को सम्पाङ मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। अर्को सम्पाङ मुर्दाबाद, मुर्दाबाद।
त्यतिको थुपाउँदैन देश।
छलफल नगरी गरेको कामको कुरा मात्रै हो भनेर मैले भन्दै थिएँ। अनि बाहिर स्क्रिनमा हेर्छु चाहिँ अब बाहिर मान्छे थुप्रै बोलाएको मैले देखेँ। अब त्यो चाहिँ के इसारा वा आशयमा आउनुभएको त्यो मलाई थाहा भएन।
अहिले बाटोमा खोला कति कुदिरहेको छ
भनेपछि तपाईँ चाहिँ उहाँहरूले अलिकति संयम भएर यो कुरो आउनुपर्छ, नत्र भने यसरी भनेदेखि धरानमा तपाईँ चाहिँ अलिकति यो घटना केही भयो भनेदेखि तपाईँको
दर्शकवृन्द, यो दृश्य रहेको छ धरान उपमहानगरपालिकाको कार्यालय परिसरको दृश्य हो, जहाँ मेयर र उपमेयर बीचको विवादले थप चुलिएको हामी अनुमान गर्न सक्छौँ। र यतिखेरको जुन दृश्य हो धरान उपमहानगरपालिका परिसरभित्रको, यहाँ के भइरहेको छ थप जानकारीको लागि यो भिडियो हेर्नुहोला।
भनिरहेको मेयर हर्क साम्पाङ के भयो भने हामी छौँ भनिरहेको, बुझ्नुपर्छ यहाँको नेताहरूले।
हरेक मान्छेलाई चाहिँ के छ भने नगरपालिका तपाईँ सबैजनाको हो यो है, यो मेयरको, उपमेयरको अथवा वडाध्यक्ष
थोरै
कमसेकम राम्रो काम गर्ने मान्छेलाई त
मात्रै नभएर तपाईँ हामी सबैजनाको सार्वजनिक अफिस हो होइन। यहाँ सबैजना आउन होइन, तपाईँको छैन सेवाको लागि विभिन्न मागका लागि आउन जान पाइन्छ, यो केही छैन। त्यसमा आउँदाखेरि कुनै अन्यथा हामीले मानेका छैनौँ। तर के छ भने हामी यो आन्तरिक हाम्रो चाहिँ छ, त्यसलाई हामी मिलाउँछौँ। अहिले तपाईँहरू जाँदाखेरि हुन्छ होला।
जाने होइन मेयर साहब, जाँदिनँ।
म पनि हिँडेको छैन के,
तर
पत्रकारहरूले किन बस्नु दिँदैन?
एउटा कुरा चाहिँ निश्चित हुनुहोस् मेयर साहब, एउटा कुरा निश्चित हुनुहोस्, तपाईँ एक्लो हुनुहुन्न है,
पार्टीले ठिचमिचो चाहिँ नगरोस्,
तपाईँ एक्लो हुनुहुन्न। कुनै पनि पार्टीको झोले आएर कसैले हान्छ भने मिडियाको अगाडि भन्छु, म थाप्छु, म थाप्छु, मान्छेको लागि म मर्न तयार छु।
खोज्नेलाई
पार्टीको मुखानेहरू
र अहिले चाहिँ अब मेरो साथीले भनिसक्नु भएको छ श्रमदाताज्यूहरूलाई तपाईँहरू जानुहोस्, अब म पनि निस्केको भनेर भनिसक्नु भएको छ। र श्रमदाताज्यूहरूले चाहिँ तपाईँ नगइसम्म चाहिँ हामी पनि यहाँ बस्छौँ भन्नुभएको छ उहाँले। र वास्तवमै मेयर हर्क साम्पाङ राईज्यू अब फर्किनु जानुहुँदैछ।
त्यसरी फर्काइ माग्ने होइन, होइन तपाईँहरूले एउटा राज्यको चौथो अङ्ग भएर तपाईँहरूलाई एकदमै
ल अब चाहिँ मेयर हर्क साम्पाङ राईज्यू गइसक्नु भएको छ। सँगसँगै हाम्रो श्रमदाताज्यूहरू
खाएर देश बिगारेर अहिले पनि हाम्रो मेयर 3 बजीसम्म हामीसँग सबजना खट्दै खट्दै गरेर लगातार बजेटको लागि आउँदाखेरि पनि यहाँनिर बजेटको लागि अवरोध गरेको छ पार्टीको नेताहरूले। सबैजना सेयर गर्नुहोस्।
ल श्रमदाताज्यूहरू चाहिँ डाइरेक्ट श्रम स्थलबाट आउनुभएको र अहिले चाहिँ सबैजना फर्किसक्नु भएको छ। खोइ कसरी हावा हानेको आमामामा कत्रो के हो? ल सबजना फर्किनु भयो अब भने फाइनली माथि।
भर्खर आउँदैछ।
अब त्यो सपना नदेखे हुन्छ। हामी सही कामको लागि उहाँलाई समर्थन गर्दै आएको हो। गलत गर्नुभयो भने यसरी मान्छे बोलाएर अफिसमा घेर्न थाल्नुभयो भने त त्यो त राम्रो हुँदैन होइन। सरकारको नेतृत्वले त्यसो गर्न मिल्दैन भन्ने कुरा म राख्छु है दाजु, राख्छु।
अब अर्को बैठक कहिले हुन्छ साथीहरूलाई खबर हुन्छ है। अब त्यो बैठकमा हाम्रो सबै पार्टीको साथीहरू पहिले
ल दर्शकबिन, अहिले चाहिँ उपमेयरज्यूले जानकारी दिइसक्नुभयो।
अर्को सम्पाङ मुर्दाबाद, अर्को सम्पाङ मुर्दाबाद। दादागिरी चल्दैन, दादागिरी चल्दैन। अर्को सम्पाङ मुर्दाबाद। श्रमदान भनेर गरिएको कार्यको भुक्तान गर्न पाइँदैन। अर्को सम्पाङ मुर्दाबाद।
ल नाराबाजी सुरु भयो दर्शकबिन।
दादागिरी चल्दैन,
अहिले चाहिँ हर्क साम्पाङ मुर्दाबाद भन्दै नाराबाजी गर्नु थालेको छ यहाँ चाहिँ नगरपालिकामा।
दादागिरी चल्दैन, दादागिरी चल्दैन। अर्को सम्पाङ मुर्दाबाद, सम्पाङ मुर्दाबाद। दादागिरी चल्दैन। असंवैधानिक कामको बिल पास हुँदैन। अर्को सम्पाङ मुर्दाबाद, अर्को सम्पाङ मुर्दाबाद। दादागिरी चल्दैन, दादागिरी चल्दैन, दादागिरी चल्दैन। प्रक्रिया नपुगेको बिल पास हुँदैन, प्रक्रिया नपुगेको बिलहरू पास हुँदैन। दादागिरी चल्दैन, दादागिरी चल्दैन। प्रक्रिया नपुगेको बिल पास हुँदैन। दादागिरी चल्दैन,
सरी।
हुँदैन। दादागिरी चल्दैन। प्रक्रिया नपुगेको बिल पास हुँदैन, प्रक्रिया नपुगेको बिल पास हुँदैन। दादागिरी चल्दैन, चल्दैन, चल्दैन। अर्को सम्पाङ मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। अर्को सम्पाङ मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दादागिरी चल्दैन, चल्दैन, चल्दैन। दादागिरी चल्दैन, चल्दैन, चल्दैन। दादागिरी चल्दैन, चल्दैन, चल्दैन। अर्को सम्पाङ मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। आज उपस्थित साथीहरू, उपस्थित पत्रकार ज्यूहरू र आज हामीले यो धरान जस्तो सुन्दर नगरी सुन्दर ठाउँमा एक्कासी अलिकति वैधानिक तरिकाले अलिकति केही कुराहरू आएर अलिकति समस्या सिर्जना हुन खोज्यो भन्ने हामीले सूचना पायौँ र के रहेछ भनेर बुझ्न आउँदै गर्दाखेरि यहाँ विभिन्न कुराहरू आएछन्। हाम्रो आदरणीय नेकपा माओवादी केन्द्र धरान उपमहानगरपालिकाका अध्यक्ष उद्धव लौङ्गाज्यूलाई आजको यस यो दादागिरी शैलीको भण्डाफोर गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। कार्यक्रम सञ्चालन गर्नुहुने हाम्रो रबिनजीलाई। आज नगरपालिकामा जस्तो परिस्थिति सिर्जना भयो, यो परिस्थितिको हामी खेद व्यक्त गर्न चाहन्छौँ। हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र यो आज धरानको नगरपालिकामा बजेटको सीमा निर्धारण समितिको बैठक भनेर बोलाइयो र जसरी जनप्रतिनिधिहरूमाथि आफ्नो आसेपासे ल्याएर जुन तरिकाले अभद्र व्यवहार गर्ने किसिमको हरकत गर्यो, यसको हामी हाम्रो पार्टी घोर भर्त्सना गर्दछ। हामी आग्रह गर्दछौँ कि यो धरान नगरपालिका सबै जनप्रतिनिधिको त्यत्तिकै उत्तरदायित्व छ। सबै जनप्रतिनिधिले त्यसरी नै जनताको अभिमत लिएर आउनु भएको छ। हामी आग्रह गर्न चाहन्छौँ यहाँहरू जति पनि हुनुहुन्छ, मेयर, उपमेयर, वडा अध्यक्ष र जति सबै हुनुहुन्छ, यहाँहरू मिलेर यो नगरपालिकालाई अगाडि बढाउनुहोस् भन्ने हाम्रो कामना छ। तर यदि तपाईँले आफ्नो हरकत देखाउने, एकल काँटे प्रवृत्ति देखाउने र अन्य जनप्रतिनिधिहरूमाथि आफ्नो आसेपासे बोलाएर अभद्र व्यवहार गर्ने, हातपात गर्नका निम्ति उत्तेजित बनाउने काम गर्नुहुन्छ भने खबरदार, यसको हामी किमार्थ स्वीकार्दैनौँ। यदि भोलि यो धरान नगरपालिकाको जनप्रतिनिधिहरूमाथि तपाईँको आसेपासेहरूले कुनै किसिमको अभद्र व्यवहार गर्यो भने त्यसको जिम्मा हामी लिन सक्दैनौँ। हाम्रो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको जनप्रतिनिधिहरू र यहाँ जति पनि जनप्रतिनिधि हुनुहुन्छ उहाँहरूमाथि कुनै किसिमको अभद्र व्यवहार गर्ने र हातपात गर्ने किसिमको हरकत गर्नुहुन्छ भने त्यसको जवाब अत्यन्तै नराम्रो हुन्छ। यहाँहरूलाई हाम्रो पार्टीले तपाईँहरूसँग आग्रह गर्न चाहन्छ, मिलेर अगाडि बढ्नुहोस्, मिल्नुहोस्, तर तपाईँहरू मिल्न चाहनुहुन्न र यस्तै हरकत गरेर नगरपालिकालाई चलाउने कोसिस गर्नुहुन्छ भने हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र यहाँ भएका राजनीतिक दलहरू तपाईँहरूको नाटक नौ रमिता भएर बस्ने अवस्था छैन र बसिँदैन, बस्दैन। त्यो भोलिको त्यो अवस्थालाई तपाईँले जो मेयर भनेर यहाँ अभिभावकको रूपमा तपाईँ हुनुहुन्छ, तपाईँले अन्य जनप्रतिनिधिहरूमाथि तपाईँको आसेपासेहरू बोलाएर नगरपालिका बैठक चलिरहेको अवस्थामा जुन किसिमको हरकत आज गर्नुभयो, आइन्दा फेरि पनि बैठकहरूमा यो किसिमको हरकत तपाईँको आसेपासे बोलाएर गर्नुहुन्छ भने त्यसको परिणामको जिम्मा तपाईँले लिनुपर्छ, नगर प्रमुखले लिनुपर्छ। हामी यही आग्रह गर्दै आजको हाम्रो यो जुन सीमा निर्धारण समितिको बैठक भनेर तपाईँले बोलाउनु भयो र जनप्रतिनिधिहरूमाथि तपाईँले तपाईँको आसेपासे जो श्रमदाताको नाममा यहाँ रहेर अराजक गतिविधि गर्ने जो मान्छेहरूलाई बोलाएर तपाईँले नगरपालिकाको प्राङ्गणमा जसरी उफार्नुभयो त्यो हामीले नजिकबाट निहालेका छौँ। आइन्दा फेरि पनि तपाईँले तपाईँको आसेपासे ल्याएर यहाँका राजनीतिक दल, आम धराने र यहाँका जनप्रतिनिधिलाई तपाईँले तर्साउँछु र यसरी नै म अगाडि बढ्छु भन्ने जुन किसिमको तपाईँले सपना देख्नु भएको छ भने यो सपना त्याग्नुहोला। हामी आग्रह गर्न चाहन्छौँ, तपाईँ नगर प्रमुख हो, हामीले मानेका छौँ, आम धराने जनताले मानेको छ। तपाईँले अभिभावकत्व जुन तरिकाले निर्वाह गर्नुपर्ने हो त्यसरी गर्नुहोस्, तर तपाईँले त्यसरी नगरेर जुन तरिकाको हरकत आज गर्नुभयो, आइन्दा यो किसिमको हरकत तपाईँले फेरि पनि दोहोऱ्याउनु भयो भने हामी यहाँबाट चेतावनी दिन चाहन्छौँ, हामी त्यसको जिम्मा लिँदैनौँ। सम्पूर्ण जिम्मेवारी यो नगर प्रमुखले लिनुपर्छ भन्ने आग्रह गर्दै सम्पूर्ण आज यो हाम्रो कार्य यो चाहिँ तत्काल हामीले साथीभाइलाई यहाँ जति बोलायौँ यहाँहरू आउनुभयो, सम्पूर्णलाई हामी हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दै यहाँ सम्पूर्ण मिडिया कर्मीहरूले पनि स्वतन्त्र रूपमा हिजो आम धराने जनताहरू जसरी यो धरानमा मिलेर बस्ने वातावरण सिर्जना भएको थियो, आज केही व्यक्तिहरूले उचालेको भरमा धरानलाई कसरी छेद विच्छेद गर्ने परिकल्पना योजनाहरू अगाडि आएका छन्, ती सबैको चाहिँ तपाईँहरूले पनि सूक्ष्म अध्ययन गर्नुहोला। हामी यही आग्रह गर्दै आजको यो हाम्रो चाहिँ कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आम जनसमुदायलाई हार्दिक धन्यवाद दिँदै आजको यो कार्यक्रम यही समापन भएको जानकारी गराउन चाहन्छु। हवस् त, धन्यवाद।